कार्यक्रममा सुन्दर सिंह बोहरा पीएचडी, नेतृत्व विकासमा उहाँले पीएचडी गर्नुभएको छ। डाक्टर साहबलाई म जोड्दैछु। Doctor Sundar Singh Bohara, good morning.
Good morning हजुर, गुड मर्निङ।
आराम हुनुहुन्छ?
एकदम आराम।
अब यो जुन किसिमले जनलहर रासोपाको पक्षमा आएको छ, अब सरकार निर्माण पनि एक हप्ता जतिमा हुन सक्ने सम्भावना देखिएको छ। यो सरकारको सम्भावित चुनौतीहरू तपाईँले के के देख्नुहुन्छ डाक्टर साहब?
अब सम्भावित चुनौती त पहिलो कुरो यो सरकारमा प्रस्तुत हुने सांसदहरूको एउटा उहाँहरूको स्वच्छता, प्रष्टता र कतिजनालाई त सूचना अब निर्वाचन आयोगले नै खारेजी गर्ने प्रक्रियामा छ, किनभने धेरैसँग प्रश्नहरू उठिरहेको छ। यो एउटा कुरा भयो। दोस्रो कुरा चाहिँ अब निर्वाचन पश्चात अब यो सरकारले लिने सबभन्दा चुनौती चाहिँ यो प्रदेश खारेजीका कुरा होस् या अर्थका नीतिहरूको कुरा होस् र विशेष गरी नीति र विधिमै अलिकति प्रश्न छ र यो धेरै सपना बाँडेर आएको छ यो जितलाई अब उहाँहरूले कसरी संस्थागत गर्छ यो हेर्न बाँकी छ। यो नै चुनौती हो।
जेएनजी विद्रोहको जुन छानबिन प्रतिवेदन आयो, गौरीबहादुर कार्कीज्यूले बुझाइसक्नु भएको छ। यसै अहिले सुशीला कार्की सरकारलाई अब बालेन्द्र शाहको सरकारलाई त्यो हस्तान्तरण होला। के तपाईँले त्यो छानबिन आयोग चाहिँ तालचा मारेर दराजमै बस्ने पहिला पहिलाको आयोग जस्तै ठान्नु भएको छ कि त्यो सार्वजनिक भएर चाहिँ छानबिनले दोषी देखाएका व्यक्तिहरू अघिल्लो दिन गोली हान्ने र हान्न लगाउनेहरू र दोस्रो दिन आगो लगाउन उत्प्रेरित गर्ने र आगो लगाउनेहरू पनि संसदमा प्रवेश गर्ने अवस्था छ। त्यसले गर्दा यो बालेन्द्र शाहजीको सरकारले त्यो छानबिन आयोग प्रतिवेदन सार्वजनिक गर्ने आँट देखाउन सक्नुहोला भन्ने तपाईँलाई लागेको छ डाक्टर साहब?
मलाई लाग्दैन, यो बिल्कुलै लाग्दैन, किनभने यो देश जलाउने र देश बचाउनेको यो बिचको कुरा छ। आफैमाथि प्रश्नहरू धेरै उठ्ने भएको कारणले गर्दाखेरि अब जस्तै एउटा सिम्पल इक्जाम्पल छ, बालेन्द्र सरकार अथवा बालेन्द्र सरकार हुने नहुने त यो त अहिले पनि यो इतिहासमै छ अथवा यसले कुनै न्युक्लियर भइसकेको छैन। तथापि यो भयो हामीले बोलिरहँदाखेरि यो जुन गौरीबहादुर कार्कीको यो जुन प्रतिवेदन यो दराजमै थन्किन्छ, किन भन्दाखेरि स्वयं सभापति पनि अब बालेनको अब सभापति नै, रासोपाका सभापति नै जेल फोरेर आएको भन्ने कुराहरू छ। त्यो कुराहरूलाई पनि त्यहाँनिर तानिने भएको कारणले मै चुप तै चुप हुने प्रबल सम्भावना छ, अथवा प्रबल के यो त्यही नै हुन्छ भन्ने मैले बुझेको छु।
डाक्टर साहब, अब तपाईँ एकदमै राम्रो राजनीतिक विश्लेषक पनि मानिनुहुन्छ। तपाईँले आगामी दिनहरूमा जस्तो रवि लामिछानेजीको चाल चरित्र र चेहरा र बालेन्द्र शाहको चाल चरित्र र चेहरालाई अध्ययन गर्दा के उहाँहरूको यो सहकार्य लामै समय टिक्न सक्छ अथवा चाँडै नै उहाँहरूको सहकार्य विपरीत ध्रुवतर्फ लाग्ने के यसमा विश्लेषण गर्नुहुन्छ तपाईँ?
म देख्दिनँ। मलाई के लाग्छ भनेदेखि एकचोटि 2054 सालको कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री भनेर गिरिजाप्रसाद कोइरालाले त्यसपछि 6 देखि 7 महिनाभित्र खाना नदिएको यो हामीसँग नजिर छ। त्यसै गरी 2074 सालमा भएको निर्वाचनमा केपी ओली र प्रचण्डले दुईजना मिलेर हामी दुईटा पाइलट एउटा एयरबसको भनेको थियो, त्यसपछि प्रचण्डले खानै नपाएर चाहिँ नि अचानक सरकार ढलेको नजिर छ। र यो दुईटा प्रक्रिया पद्धति हेर्दा नेपालको कानुनमा, नेपालको यो परिप्रेक्ष्यमा बालेन्द्र र रवि यो दुईवटाको क्यारेक्टर भिन्दा भिन्दै छ र यो महत्त्वाकांक्षाको बिचमा केही समय पश्चात यो टुट्छ, फुट्छ र यसले समग्र देशलाई न्युक्लियर गराउँदैन र यसले 5 वर्षको स्थिर सरकार जान्छ भन्ने मलाई लाग्दैन, किनभने यसमा धेरै कुराहरू निस्किनेवालामा छ।
डाक्टर साहब, अब तपाईँ जस्तो बुद्धिजीवीहरूले के पनि आकलन गरिरहेको छन् भने नेपालमा दुई तिहाईको सरकार त्यति फापेको देखिँदैन। 2015 सालमा पनि बीपी कोइरालाज्यूको चाहिँ प्रधानमन्त्रीत्वमा दुई तिहाई नै सहभागी, दुई तिहाई संसदबाट अनुमोदित र त्यसै गरी तपाईँले अघि भन्नुभएको चाहिँ पुष्पकमल दाहाल र केपी शर्मा ओलीले पनि एउटै जहाज जेट उडाइरहेको अवस्थामा पनि त्यो चाँडै नै क्र्यास गराइदिनु भयो र अब यो दुई तिहाई पनि त्यति फाप्ला जस्तो छैन भनेर आकलन गरिरहेकोलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, यो मूल्याङ्कन सही हो। मूल्याङ्कन किन सही हो भन्दाखेरि यहाँनिर त्यति त्यो अर्थमा मात्र यो सरकार टिक्थ्यो। किन भन्दाखेरि स्वयं सभापतिको दुईवटा कुरा छ, एउटा महत्त्वाकांक्षा छ, एउटा चाहिँ आरोप छ। अब त्यो आरोप प्रमाणित नहुने हुने, अब हामी त एउटा चुनौती के दिन्छ भने बालेन सरकारलाई यदि बालेन प्रधानमन्त्री हुनुभयो भने सबैभन्दा पहिला रवि लामिछानेको छानबिन प्रक्रियामा स्पष्टता प्रष्टता ल्याएर क्लियर छन् भने क्लियर बनाइदिएर उहाँलाई छोडिदिनु पर्यो। यदि सुशासनका कुरा गर्छ यो सरकारले भने, छैन भनेदेखि उहाँको कुन के कति धरोटी या मुद्दा या प्रक्रियामा हामीले साधारण भाषामा बुझ्दा उहाँलाई लग्न पर्यो।
डाक्टर साहब, त्यो त कानुनी अदालती प्रक्रियामा गइसकेको अवस्थामा बालेन्द्र शाहले प्रधानमन्त्री भएको अवस्थामा के चाहिँ अदालतका न्यायाधीशहरूलाई पहिलाका नेताहरूले ठाडै फोन गरेर आदेश दिएको छ, आदेश दिन सक्ने अवस्था आउँछ कि आउँदैन होला तपाईँको विचारमा?
अब यो हाम्रो प्रकाश अहिलेको प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँ सम्माननीय प्रधान न्यायाधीशै अब परिवर्तन हुने छ 18 गतेबाट, फागुन 18बाट। अब त्यो हुँदाखेरि पहिलो नियुक्ति नै उहाँबाट हुन्छ। अब उहाँहरूले स्पष्ट लेखिया छ कि न्यायालय चाहिँ नि स्पष्ट र कसैबाट नियुक्ति होइन कि आफ्नै स्वचालित हुनुपर्छ न्यायालय चाहिँ नि भन्ने टाइपको छ। तर अब यो हामी त जहिले पनि भन्छ यो हुने सम्भावना प्रबल हुन्छ, किनभने अस्ति पनि नजिर भइसकेको छ माथिमा महान्यायाधिवक्ताबाट चाहिँ नि मुद्दै फिर्ता हुने भनेर आफ्नो सेमी गभर्मेन्ट जुन सुशीला कार्कीज्यूको हुँदा त अब झन् आफ्नै गभर्मेन्ट हुँदाखेरि यो त प्रभाव हुने, त्यसपछि यसलाई चाहिँ नि प्रायोजित र प्रत्यायोजित गर्ने धेरै चान्सेसहरू हुन्छ।
कता कता डाक्टर साहब कता कता तपाईँ जस्ता स्वतन्त्र बुद्धिजीवीहरूले अब पहिला दलबाट न्याय परिषद मार्फत दलका कार्यकर्ता सांसद समेत रहेकाहरू चाहिँ प्रधान न्यायाधीश बन्ने लाइनमा छन्, तिनीहरूमाथि के अब खतराको तरबार झुन्डिएको अवस्था हो?
तथापि त्यो
महाभियोगको कुराहरू पनि आइरहेछन्, संवैधानिक निकायका 52 भाइहरू लगायत र अहिले सर्वोच्च अदालतका न्यायमूर्तिहरूमाथि पनि महाभियोगको सम्भावना देख्नुहुन्छ तपाईँ डाक्टर साहब?
म केही देख्दिनँ। म किन भन्दाखेरि यो एउटा प्रभाव थियो, यो हत्कण्डा थियो, त्यो सबै कुरा भयो, चुनाव जित्यो। चुनाव जित्नु जस्तो अरू सबै कार्यान्वयन गर्न बहुत कठिन हुन्छ। त्यो के पनि हुँदैन। यो जुन जनताले राखेको आशा आज भोलि बिस्तारा गर्दा एउटा हिन्दीमा एउटा डायलग छ नि, कुछ देर चिल्लाएंगे बाद में थक जाएंगे फिर भुल जाएंगे भन्छ नि, हो त्यो नै हुन्छ यो प्रक्रिया। हामीले त्यति ठुलो सपना देखिरहनु पर्दैन, जनताले ठुलो सपना नदेख्दा हुन्छ। यो पनि एउटा सिस्टमको हिस्सा हो, त्यही सिस्टम अनुसार चल्छ सरकार। किनभनेदेखि धेरै तपाईँलाई एउटा अर्को म नजिर बताइदिन्छु, तत्कालीन रुकमान कटवालको जुन प्रकरणमा हाम्रो प्रचण्डले सरकारै छोड्न परेको थियो, बहुमतको सरकार होइन हो।
हजुर
त्यस्ता कुराहरू अड्किनेवालामा चाहिँ यो सोचे जस्तो हुन्न जीवन भन्ने गीतसँग मिलन खान्छ नेपालको राजनीति। त्यति हामीले ठुलो सपना र जनताले ठुलो सपना देख्नु मलाई चाहिँ उचित लाग्दैन।
डाक्टर साहब, अब तपाईँले करिब यो 6 महिना अन्तर्गत करिब 20औं चाहिँ तपाईँले विभिन्न प्रोग्रामहरू होस्ट गरेको, बुद्धिजीवीहरूलाई भेला पारेर सामाजिक सचेतना गराइरहनु भएको थियो। अब तपाईँ र हामी मिडिया कर्मीहरूको भूमिका त झन् अब यो दुई तिहाईको सरकारलाई सचेत गराउनको लागि हाम्रो भूमिका बढोत्तरी भएको के तपाईँ ठान्नुहुन्छ? अब
बिल्कुल, अबको प्रत्येक नागरिक, प्रत्येक नागरिकका सरोकारवालाहरू, मिडियाकर्मीहरू, सबै सचेत बौद्धिक र नेपाल राष्ट्रभक्तहरू, राष्ट्र र राष्ट्रियता जोगाउनेहरूले हरेक श्रृङ्खलामा हामीले खबरदारी, चाहे हामीलाई चाहिँ नि किन त्यो कुनै आरोपमा चाहिँ नि जेल जान नपरोस्, हामीले सडकबाट अब चाहिँ निरन्तर आवाज उठाउनु पर्ने समय आएको छ। किन भन्दाखेरि हाम्रो मेन निगरानी वाच डग हामी भएर निस्किन पर्नेछ। अब पहिलाको भन्दा अहिले जनसशक्त भूमिकामा हामी आउनुपर्नेछ, किनभने त्यो पहिला भूमिका फितलो अलिक कम भए पनि अब अझ कडा हुनुपर्ने अवस्था देख्छु म।
डाक्टर साहब, तपाईँ र मेरो अहिले छलफललाई करिब 350वटा रेडियो स्टेसनले प्रत्यक्ष प्रसारण गरिरहेको अवस्था र स्वदेश तथा विदेशमा बसेका करिब 65 लाख नेपालीले सुनिरहेको अवस्था छ। तपाईँले धेरै राम्रो विश्लेषण गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो तर्फबाट पनि मलाई जोड दिएर मेरो आवाज यो आम सचेत नागरिकहरूसँग पुर्याउनमा तपाईँले मद्दत गरेकोमा धेरै धेरै धन्यवाद। र हामी अब सशक्त रूपमा प्रत्येक नागरिकले राम्रो कामलाई राम्रो हामी भन्नुपर्छ। सधैँ हामी नेगेटिभ होइन, तर नराम्रो अथवा केही गलत प्रक्रियामा गइरहेछ, जस्तै एसपिपीका कुरा होस् या अरू कुनै पनि कुरा होस्, त्यो विषयमा चाहिँ नि हामी सचेत भएर हर्का सम्पाङले जस्तो हामी सडकबाट हुन्छ, कन्फरेन्सबाट हुन्छ, मिडियाबाट हुन्छ, आवाज उठाउनमा सबैलाई अपिल र तपाईँलाई पनि धेरै अपिल गर्न चाहन्छु। हस्।
यो हो।